हाम्रो कोशी ग्यासको हाम्रो डिलरको सर बोल्नु भएको होइन? सर यहाँ सुन्नु न, यो अस्ति शुक्रबारको दिन 14 गते दिनको 12 बजे ताला लगाएको घरमा चाहिँ कोशी ग्यासको सिलिन्डर पड्किएर घरमा चाहिँ ठुलो क्षति भएको छ। सरहरूले पनि आएर निरीक्षण गरिदिनु होला। धरान 17 डाँडा घोपा बाट म लीलाबहादुर बुढाथोकी बोल्दैछु। मसँग आएर सम्पर्क गर्नुहोला, म सम्बन्धित ठाउँमा पुर्याइदिन्छु र कोशी ग्यासको सम्बन्धित व्यक्तिलाई पनि सरहरूले यहाँ पठाइदिनु पर्यो। तपाईँहरू पनि स्थलगत यहाँ हेर्नको लागि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ सर। एकदम एकदम दुःख लाग्दो कुरा छ यहाँनिर र एकदम हामी समाज अहिले एकदम दुःखी छौँ र उहाँहरूलाई परेको जुन चोट छ त्यो हामीलाई नै परेको चोट हो, उहाँहरूलाई जुन समस्या परेको छ त्यो हामीलाई नै परेको समस्या हो। र त्यहाँ आगो सागो सबै अब नियन्त्रण भयो। नियन्त्रण हुँदै गर्दाखेरि पनि अब यहाँ चाहिँ काँसका थालबटकाहरू केही रहेन, सबै जलेर ध्वस्त भयो। कुकरहरू अब फ्रिजहरू लगायत घरै सबै ध्वस्त भयो। नागरिकताहरू भयो, जन्मदर्ताहरू भयो, स्कुलका कापी कलम किताब, इन्सुरेन्सका कागजजातहरू, धनी पूर्जाहरू सबै यहीँ नै ध्वस्त भएको छ।
घर चाहिँ अब हामी चाबी लाएर सबै बाहिर निस्केको थियौँ, नानीहरू स्कुल गएको थियो। अनि त्यति बेलामै हामीलाई छिमेकीबाट थाहा भयो।
तपाईँ चाहिँ ठ्याक्कै कहाँ जानुभएको थियो?
कति बजीतिर?
म चाहिँ घर बाहिर थिएँ।
घर बाहिर।
हजुर, नानीहरू स्कुल, बहिनीहरू पनि सबै स्कुलतिरै हुनुहुन्थ्यो।
नानीहरू कोही हुनुहुन्थेन यहाँ? यो ठ्याक्कै कति बेला भएको रहेछ त?
12, 12:30मा भएको भन्ने तिर्पलहरू अनि पाएको छु। अब यतैतिर लाएर अब
वडाबाट।
वडाबाट
बस्नुपर्छ होला। वडाबाट नि पायो चामलहरू।
अनि
आर्थिक सहयोगहरू?
आर्थिक सहयोगहरू कपडा किन्ने, कपडाहरू पनि केही थिएन, कपडा किन्नेहरू अलिअलि पायो सर।
कोशी ग्यासबाट चाहिँ तपाईँको मान्छे आएछ कि छैन?
कोशी ग्यासबाट कोही आउनु भएको छैन।
छैन,
यही कारणले भन्ने कुरा थाहै भएन कि, त्यही भएर कोही आउनै भएको छैन। तर यो कुरा उहाँसम्म नपुगेर पनि हो कि सायद।
तर यहाँ देखेँ त ग्यासको चाहिँ दुलो परेको देखियो
ग्यास नै
हजुर, एकदमै त्यो ग्यास
होइन?
पड्केर।
पड्केर मात्रै थाहा पाएको हो क्या हामी सबैले सर, नभए कसैलाई केही थाहै नै थिएन।
आगो चाहिँ नियन्त्रणमा लिन के के प्रयास गरियो यहाँ?
आगो नियन्त्रणमा लिनलाई त अब यसो उसो केही सम्भवै थिएन। दमकललाई बोलाइयो अनि दमकलले नै गर्नुभयो सबै। तर छिमेकी बहिनी भए पनि अब उता घरमा लगेर अहिले खाना बस्न छैन नि त, अनि घरमा लगेर खाने खुवाउने गरिराखेको छु।
दमकलले कति बजी?
हाम्रो यहाँ लीला सरले पनि सहयोग गर्छु, के कस्तो अब खानालाई समस्या भयो भने, सुत्नलाई समस्या, लाउनलाई समस्या भयो भने म पनि गर्छु भन्दै हुनुहुन्छ भन्न चाहिँ। तर हामीले हाम्रो सक्दो गरेको छौँ, यतिले मात्रै पुग्दैन नि त। अब हामी पनि अब छैन, हाम्रो पनि छैन। अब सक्नेहरूले चाहिँ उहाँलाई दिल खोलेर सहयोग गर्न सक्नुहुन्छ, म त त्यही भन्छु।
हजुरको नाम भनिदिनुहोस्।
मेरो बसन्ती लिम्बू।
बसन्ती।
हजुर हजुर।
हुन्छ, हस्।
दर्शकबिन, ठ्याक्कै म यतिखेर धरान 17मा आएको छु, डाँडा गोपा। केही दिन अगाडि यो घरमा ग्यास पड्केर आग लागि भएको थियो र यो यसरी छेदविच्छेद भएको छ। यो घर जलेर सबै सबै जलेको छ यहाँ। यो फ्रिजहरूदेखि लिएर सबै सामानहरू, चामलहरू पनि यसरी डढेको रहेछ। ल, यस्तो बिजोग अवस्थामा भएको छ यो धरान 17 बीच गोपा, डाँडा गोपा, बीच गोपा होइन, डाँडा गोपामा यसरी जलेको रहेछ। कारण चाहिँ के रहेछ
अनि के अरे लीला सर, त्यो यो ग्यास सिलिन्डर यस्तो भएको छ, यो ग्यासलाई पनि दिनु होला नि निवेदन
यति
दिनुपर्छ होला एउटा
है।
कोशी हो?
हजुर,
कोसीको
होइन, त्यसले त किचनका सामग्रीहरू यसरी
त्यो केटाकेटी सानो छ अनि
यो चलाउनु अलिक साफ गर्नु होला, त्यसरी राख्नुपर्छ।
जलेको छ, देख्न सक्नुहुन्छ।
मैले त नचलाउनु भनेको त
पानी ट्याङ्की दुइटै छेदविच्छेद देख्न सक्नुहुन्छ। यहाँ के अरे यहाँनिर चाहिँ किचनका सामग्रीहरू देख्न सक्नुहुन्छ। यहाँनिर
उहाँको लुगा बाहेक केही निकाल्न पाइएन क्या।
नयाँ फ्रिजहरू यस्तो
कुकरको हालत यहाँ देख्न सक्नुहुन्छ। यो छ कन्ट्रोलहरू लगाएर यो छ फ्रिज, हेर्नुहोस् त, नयाँ
नम्बर थाली झर्के थाहा
लुगाहरू यस्तो भइरहेको
फ्रिजको हालत पनि यो छ।
यो त नानी।
चल्दैन।
पानीको धारा सारा उडाइदिएको छ यहाँ ग्यास पड्केर चाहिँ यो तरिकाले आगलागी भएको छ।
दर्शकबिन, यसरी आग लागि भएको थियो।
र के कस्तो छ नयाँ फ्रिज
कसरी भयो, के गरेर भयो, क्षति चाहिँ निकै भएको देख्न सकिन्छ। एउटा घरसँगै जलेको छ।
यसरी ट्याङ्कीहरू छेद
धरान 17 डाँडा गोपामा यसरी आग लागि केही दिन अगाडि भएको थियो र आज हामी रिपोर्टिङको लागि आएका छौँ।
रहेछ, देख्न सक्नुहुन्छ। यो छ
यसको विषयमा जानकारी
किचनको सामग्रीहरू पड्केको ग्यास चाहिँ यही हो।
के भयो त, कसो भयो त भन्ने कुराहरू।
हजुर।
ल यो फेरि कोशी ग्यास नै रहेछ त। यो कोशी ग्यास त दुईचोटि भइसक्यो क्या हो होइन?
एकपल्ट बिच घोपामा, एकपल्ट अस्ति डाँडा।
त्यतिखेर चाहिँ मान्छेको ज्यानै गयो।
हजुर।
यसपालि चाहिँ ठ्याक्कै मान्छे नभएको अवस्थामा परेछ।
अहिले चाहिँ बन्द भएको अवस्थामा भएको कारणले चाहिँ मान्छेको ज्यान गएन।
ल कोशी ग्यासको अवस्था यो छ। यो कोशी ग्यास
घर चाहिँ कसको हो? लु के कसरी भयो जानकारी गराउनु न।
घर चाहिँ मेरो।
यो कसरी भयो त? यो यस्तो तरिकाले भएको रहेछ तपाईँको होइन?
हजुर, घर चाहिँ अब हामी चाबी लाएर सबै बाहिर निस्केको थियौँ, नानीहरू स्कुल गएको थियो। अनि त्यति बेलामै हामीलाई छिमेकीबाट थाहा भयो।
तपाईँ चाहिँ ठ्याक्कै कहाँ जानुभएको थियो?
कति बजीतिर?
म चाहिँ घर बाहिर थिएँ।
घर बाहिर।
हजुर, नानीहरू स्कुल, बहिनीहरू पनि सबै स्कुलतिरै हुनुहुन्थ्यो।
नानीहरू कोही हुनुहुन्थेन यहाँ? यो ठ्याक्कै कति बेला भएको रहेछ त?
12 12:30मा भएको भन्ने खबर चाहिँ सुन्यौँ।
दिउँसोको।
हजुर, अनि त्यही एक्कासी आगो लाग्यो भनेर नै छिमेकीबाट थाहा भयो।
मान्छे नभएको घरमा कसरी आगो लाग्यो त?
हजुर,
कसैले लगाइदिएको पो हो कि?
त्यस्तो त खै त्यो त थाहा भएन सर, हामी थियौँ घरमा, घर बाहिर थियौँ।
मान्छेको रिसिभ त थिएन तपाईँसँग?
त्यस्तो थिएन सर, घर त्यस्तो कसैसँग पनि थिएन।
एक सरा लुगा बाहेक केही रहेन नि।
अहिले तपाईँको त यो घर त बसिसक्ने हेरिसक्ने अवस्थै रहेनछ।
हजुर,
अहिले चाहिँ तपाईँ कता चाहिँ शरण लिइराख्नु भएको छ त? कसको घरमा बसिराख्नु?
म छिमेकी दिदीकोमा।
मेरोमा
छिमेकी दिदीकोमा।
हजुर,
हुनुहुन्छ क्या अहिले मैले
अहिलेसम्म तपाईँको स्थानीय वडा सरकारबाट नगरपालिकाबाट के कस्तो साथ सहयोग पाउनु भएको त?
मैले यता रेड
क्रस
रेड क्रस।
क्रसबाट त्यही तिरपलहरू अनि पाएको छु। अब यतैतिर लाएर अब
वडाबाट,
वडाबाट
बस्नुपर्छ होला। वडाबाट नै पायो चामलहरू अलिअलि।
अनि
आर्थिक सहयोगहरू?
आर्थिक सहयोगहरू कपडा किन्ने, कपडाहरू पनि केही थिएन, कपडा किन्नेहरू अलिअलि पायो सर।
नगरपालिकाबाट चाहिँ अहिले आएको छैन,
नगरपालिका के छ त नगरपालिकामा?
आएको छैन, दिने कुरा चाहिँ छ तर आएको छैन।
दिने भन्दै हुनुहुन्छ। हजुर,
आज कता कता तपाईँलाई नगरपालिका बोलाइएको छ भन्ने कुरो छ नि हो?
हजुर, भन्नुभएको छ।
आज कति बजी जाँदै हुनुहुन्छ?
आज 10 बजेको कुरा थियो, अब भरे 12 बजे।
12 बजी जाँदै हुनुहुन्छ।
12 बजे आउनु भन्नुभयो।
12 बजे आउनु भन्नुभएको छ।
ए अनि तपाईँको श्रीमान कता हुनुहुन्छ?
श्रीमान घरमै हुनुहुन्छ सर।
अहिले चाहिँ काममा जानुभएको
हजुर, यतै यता कामतिरै यसकै लागि नै दौडिँदै हुनुहुन्छ।
छ? यसको राहतको लागि दौडधुप गरिराख्नु भएको छ।
हजुर, राहतको लागि नै दौडिँदै हुनुहुन्छ। त्यति हो सर।
नानी चाहिँ कतिजना तपाईँको?
मेरो नानी दुईजना छ सर।
दुईजना। यो चाहिँ सानो कहाँको?
हजुर, यो सानो हो काखको।
के गरिदियो जस्तो लाग्छ त सरकारले, स्थानीय सरकारले, सहयोगीदाताहरूले?
राहत दियोस्।
सहयोग सबैजनाले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
एक सरा लुगादेखिको केही नै थिएन क्या,
अब हाम्रो त केही नै छैन,
केही बचेन, बचाउन
केही बचेन,
कुनै कपडा नि निकाल्नु पाएन।
सकिएन,
छोराको त्यही स्कुलको अब युनिफर्म भयो केही नै छैन।
युनिफर्मदेखि थिएन।
अनि नानी बहिनीहरूको कुनै कपडा चप्पलधरि भएन, खाना पकाउने कुनै केही सामान नै रहेन, निकाल्नै पाएन हामीले।
निकै नै सबै खरानी भयो।
हजुर, सबै खरानी भयो, केही निकाल्नै पाएन।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो सुषमा याका।
सुषमा यादव।
हजुर,
हुन्छ, यता म छिमेकीसँग कुरा गर्छु। नमस्कार हजुर।
नमस्ते।
ठ्याक्कै तपाईँ चाहिँ यहीँ छिमेकी हो?
हजुर, म छिमेकी हो।
के भएको त खास उहाँको के कारणले आगो लाग्यो जस्तो लाग्छ तपाईँलाई? छिमेकीमा के छ गन्थन यस्तो?
गन्थन सुन्दाखेरि अब कसैले केही थाहा पाएन भन्छन्।
एक्कासी आगो लाग्यो, आगो बलेको मात्रै थाहा भयो।
एकैचोटि के अरे यो पड्केपछि मात्रै होइन, पड्केपछि मात्रै सबैले आवाज थाहा पायो। आवाज थाहा पाएपछि आउँदाखेरि एकैचोटि सबै छरपष्ट आगो लागेको लागेको थियो।
छिमेकीहरू पनि सबै काममा गएको अब बेलामा।
अनि छिमेकीहरू फेरि यता फेरि सबैजना काममा हुन्छ क्या, आफ्नो आफ्नो काममा हुन्छ। अब मध्य दिनको कारणले कोही सुतेको हुन्छ, अनि अब कोही अब भएकोहरू आफ्नो काममा स्कुलमा भएको कारणले आवाज चाहिँ जब यो सिलिन्डर ब्लास्ट भएपछि आवाज आएपछि मात्रै थाहा पाएको क्या। अनि अब के भएर लाग्यो, के कारणले लाग्यो त्यो त थाहा भएन मलाई पनि। मैले पनि यो आवाज आएर सुनेर मात्रै आएको हो।
यहाँ सिलिन्डर हेर्दा कोशी ग्यास कोशी लेखेको देखियो।
हजुर
यो कोशीले चाहिँ योभन्दा अगाडि पनि ग्यास यो कोशी ग्यासै पड्केर दुईजनाको निधन भयो जस्तो लाग्छ मलाई जहाँसम्म, होइन?
हजुर,
यो कोशी ग्यासको लापरवाही हो कि के जस्तो लाग्छ?
सायद कोशी ग्यास यो पड्केर हो भने चाहिँ अब हामी थिएनौँ होइन, पड्केपछि मात्रै आएको हो। अनि अब सायद अब यो कोशी ग्यासले पड्केको हो भने चाहिँ अब कोशी ग्यासको अब हुन्छ नि त ओनरले चाहिँ उहाँले चाहिँ अब कोशी ग्यास के गरेर पड्किँदैछ, पुरानोहरूलाई हटाएर हुन्छ कि होइन, अब यसलाई अनुसन्धान गरेर हुन्छ कि, जस एकदम व्यवस्थित राम्रो र जनधनको क्षति नभइकन यसलाई चाहिँ अब उहाँहरूको लागि मात्रै होइन, हाम्रो लागि पनि सोचिदियोस्, जस्तै हामी युजरहरूको लागि पनि।
तर यहाँ त मान्छे दिउँसो मान्छे थिएन र यहाँ चाहिँ मानवीय क्षति भएन।
हजुर हजुर,
तर यहाँ चाहिँ कुनै पनि होइन कोशी ग्यासबाट चाहिँ तपाईँको मान्छे आएछ कि छैन?
कोशी ग्यासबाट कोही आउनु भएको छैन, यही कारणले भन्ने कुरा थाहै भएन कि, त्यही भएर कोही आउनै भएको छैन।
छैन,
तर यो कुरा उहाँसम्म नपुगेर पनि हो कि सायद।
तर यहाँ देखेँ त ग्यासको चाहिँ दुलो परेको देखियो
ग्यास नै
हजुर एकदमै त्यो ग्यास
होइन?
पड्केर
पड्केर मात्रै थाहा पाएको हो क्या हामी सबैले सर, नभए कसैलाई केही थाहै नै थिएन।
आगो चाहिँ नियन्त्रणमा लिन के के प्रयास गरियो यहाँ?
आगो नियन्त्रणमा लिनलाई त अब यसो उसो केही सम्भवै थिएन, दमकललाई बोलाइयो अनि दमकलले नै गर्नुभयो सबै। तर दमकल आउँदासम्म चाहिँ सबै सकिसकेको थियो क्या।
दमकलले कति बजे
बचेको एकछिनले हो।
आगै मरिसकेको थियो बलेर।
अब आगो मरेको चाहिँ थिएन, बलिसकेको, बलेर सबै उयो हुँदै थियो, तर जे होस् धेरै कम भइसकेको थियो, आगो निप्नु निप्नु लागिसकेको थियो क्या।
जलिसक्यो, जलिसक्यो।
त्यही पनि आउनुभयो, लगाइदिनु भयो। जस अरू घरमा सर्न चाहिँ अनि यता योसम्म सर्न चाहिँ अलिक कम भयो भनौँ न। अब अन्त पनि सर्थ्यो होला सायद, दमकल नआएको भए अगाडि नै। अब त्यति चाहिँ भयो भनौँ न। यो घर चाहिँ नष्ट भयो। अब पल्लोपट्टि पनि भेट्नु सक्नु सम्भावना हुन्थ्यो, यता पनि सम्भावना हुन्थ्यो। दमकल आएर चाहिँ त्यति चाहिँ राम्रो गर्नुभयो, जस्तो यो घर सके पनि। तर उहाँहरूले चाहिँ लाएको लुगा बाहेक होइन, नानीले एउटा युनिफर्म, फ्राइडेको युनिफर्म बाहेक केही थिएन क्या सर, केही नै थिएन। अनि जस उहाँको के अरे बहिनीको युनिफर्म बाहेक केही नै थिएन।
तपाईँहरूको अब समाज, तपाईँहरू छिमेकी भएको कारणले गर्दा छिमेकमा उहाँहरूलाई के कस्तो समस्याहरू झेलिराख्नु भएको छ, कसो गर्दैदेखि चाहिँ अगाडि चाहिँ उहाँलाई सहज होला त?
अब अहिले त उनीहरूको के अरे घर छैन होइन, अब खाना त जेनतेन यता त्यता भइ नै राखेको छ, खानालाई पनि छैन नि, सबै जलेर खरानी भयो, डकुमेन्टहरू सबै सकियो होइन। अब के भन्नु, अब जति सक्दो होइन, अब सक्नेहरू त धेरै धनीहरू पनि छन् नि त, हुने खाने धनीहरू पनि छन्, उहाँहरूको सहयोगी भावना छ भने होइन उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अब जस्तै कि अब पैसाले मात्रै नभएर थाल बटुका ल्याएर हुन्छ कि कपडा ल्याएर हुन्छ होइन, एउटा एउटा साधन अथवा सामान होइन ल्याएर दियो भने चाहिँ मेरो विचारमा राम्रो भन्छु। अब जस्तै मैले उसलाई सहयोग गर्दैछु, मेरो पनि आफन्त त होइन, छिमेकी बहिनी हो। छिमेकी बहिनी भए पनि अब उता घरमा लगेर अहिले खाना बस्न छैन नि त, अनि घरमा लगेर खाने खुवाउने गरिराखेको छु। हाम्रो यहाँ लीला सरले पनि सहयोग गर्छु, के कस्तो अब खानालाई समस्या भयो भने, सुत्नलाई समस्या, लाउनलाई समस्या भयो भने म पनि गर्छु भन्दै हुनुहुन्छ भन्न चाहिँ। तर हामीले हाम्रो सक्दो गरेको छौँ, यतिले मात्रै पुग्दैन नि त। अब हामी पनि अब छैन, हाम्रो पनि छैन। अब सक्नेहरूले चाहिँ उहाँलाई दिल खोलेर सहयोग गर्न सक्नुहुन्छ, म त त्यही भन्छु।
हजुरको नाम भनिदिनुहोस्।
मेरो बसन्ती लिम्बू।
वसन्त।
हजुर हजुर।
हुन्छ, हस्।
नमस्ते, धन्यवाद।
तपाईँको यो टोल क्षेत्रमा, टोलमा, गाउँमा एउटा जघन्य चाहिँ आगलागी भएछ होइन, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? छेद विच्छेद छैन रहेछ यो।
यो एकदम एकदम दुःख लाग्दो कुरा छ यहाँनिर र एकदम हामी समाज अहिले एकदम दुखी छौँ र उहाँहरूलाई परेको जुन चोट छ त्यो हामीलाई नै परेको चोट हो, उहाँहरूलाई जुन समस्या परेको छ त्यो हामीलाई नै परेको समस्या हो। र यो आगो लाग्ने दिन पनि मलाई यहाँ गाउँ घर समाजबाट धेरैजनाले फोन गर्नुभएको थियो। त्यस दिन म झुम्का थिएँ। ठ्याक्कै दिनको 12:30 बजेबाट चाहिँ आगो लाग्न सुरु भएको हो, शुक्रबारको दिन 14 गते। र अब त्यहाँ आगो सागो सबै अब नियन्त्रण भयो। नियन्त्रण हुँदै गर्दाखेरि पनि अब यहाँ चाहिँ काँसका थालबटकाहरू केही रहेन, सबै जलेर ध्वस्त भयो। कुकरहरू, अब फ्रिजहरू लगायत घरै सबै ध्वस्त भयो। नागरिकताहरू भयो, जन्मदर्ताहरू भयो, स्कुलका कापी कलम किताब, इन्सुरेन्सका कागजातहरू, धनी पूर्जाहरू सबै यहीँ नै ध्वस्त भएको छ। र सम्बन्धित निकायले, सिडिओ कार्यालयले, स्थानीय सरकारले र समाजले र हामी सम्पूर्ण समाजका व्यक्तिहरूले उहाँहरूलाई नागरिकता बनाउनको लागि, धनी पूर्जा निकाल्नको लागिदेखि लिएर हरेक कुरामा साथ सहयोग समर्थन हामीले गरिदिनुपर्छ। र त्यही विषयलाई मध्यनजर गर्दै यहाँनिर आगो लागेको दिन बेलुका साँझमा उपमेयरज्यू आइन्द्र विक्रम बेगा, धरान 17 नम्बरका वडा अध्यक्ष मनोज भट्टराईज्यू र कार्यवाहक अध्यक्ष मनिष विष्टज्यू र हाम्रो यो होप धरानका अध्यक्षज्यू पनि आउनु भएको थियो। उहाँहरू लगायत थुप्रो टिमहरू यहाँ आउनु भएको छ। र अब हामीले एउटा अपेक्षा के गरेका छौँ भनेदेखि अब उहाँहरूलाई फेरि पनि यस्तो चाहिँ अब यो चाहिँ अब ग्यास पड्किएर आगो लागेको हो भन्ने खालको प्रमाणित चाहिँ अब सिलिन्डर फुटेकोले गर्दाखेरि अब ग्यासबाटै लागेको हो। त्यस दिन बालबच्चा कोही घरको मान्छे भित्र हुन्थ्यो भने एकै ठाउँ एकै च्यान घरकै साथमा च्यान हुने रहेछ, तर उहाँहरू बाहिर हुनुहुन्थ्यो। सानो 8 वर्षको बच्चा स्कुल गएको थियो, उहाँहरू घरभन्दा बाहिर हुनुहुन्थ्यो। त्यस दिन चाहिँ घरमा ताला लगाएर बाहिर बजार जानुभएको थियो र सबै बाँच्न सफल हुनुभयो। यो नि हामीले चाहिँ सन्तुष्टि यसमै लिनुपर्छ। भोलि हिजोको दिनमा गएर यो बालबच्चाहरू मरेको भए पनि, घर परिवार मरेको भए पनि हामीलाई ठुलो चोट लाग्थ्यो र घर गएको छ, चोट लागेको छ। र अब यो घरको लागि चाहिँ म यो तपाईँहरूको अनलाइन मार्फतबाट, तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको च्यानल मार्फतबाट म के अनुरोध गर्न चाहेँ भनेदेखि देश तथा विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय सरकार, वडा सरकार र तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था सङ्गठनहरू हामी सबैले मिलेर हाम्रो सबैको एउटा चाहिँ श्रमबाट, नगदबाट, हरेक क्षेत्रबाट हामी सबै आफ्नो आफ्नो ठाउँबाट जुटेर 5 इन्चे वाल भएको गाह्रो भएको एउटा सानो, यो साह्रै ठुलो एरिया पनि छैन रहेछ। बरु भित्र पार्टेसन हामीले प्लाइवुडले गरौँला अथवा चाहिँ तपाईँको टिनले गरौँला, त्यो ठिकै केही फरक परेन। तर वरिपरि चाहिँ 5 इन्चे वाल भएको गाह्रो र माथि चाहिँ टिनको छाना लगाएर बरु वन कार्यालयहरूसँग समन्वय गरेर वनहरूसँग त्यो माथि चाहिने बटमहरू, ढोकाहरू वनसँग रिक्वेस्ट गरेर स्थानीय सरकार, वडा सरकार, समाजका व्यक्तिहरू सबैजना मिलेर यसलाई चाहिँ अलिकति 5 इन्चे गाह्रो भएको बनाउनु पर्छ भन्न चाहन्छु। र म त्यति मात्रै भन्न चाहन्न, म यसको लागि म अगाडि पहल पनि अगाडि बढाउनको लागि चाहिँ अगाडि बढ्नेछु र पहल गर्नको लागि पनि अगाडि बढ्नेछु। हामीले त्यस्तै टिनले टालेर त्यस्तै तिरपालहरू दिएर मात्रै पनि यो समस्या समाधान हुँदैन। जस्तो सानो सानो दुध खाने बच्चाहरू छन्, सानो सानो चिजहरू छन्, शत्रु लागेको हो भनेदेखि पनि भोलिको दिनमा बराबर झन् ठुलो क्षति हुने हो, त्यो अहिले हामीलाई यकिन छैन। र हिजो बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म यही केसमा बिहान 7 बजेदेखि म इलाकामा, धरानको इलाकामा थियौँ हामी। यहाँ घर धनी सनम राई र हाम्रो मिलन श्रेष्ठ, म, हामी तिनजना बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म यही विषयमा खटिराख्यौँ र इलाकाको काम सकेर हामी नगरमा गयौँ। नगरमा पनि उपमेयरज्यूले, मेयरज्यूले लगायत उहाँको सचिवालयले पनि एकदम यो विषयलाई चाहिँ कुनै पनि आनाकाना नगरिकन कागजपत्रहरू, डकुमेन्टहरू एकदम अगाडि बढाउनलाई एकदम प्रयास गरिराख्नु भएको छ। हिजै काम सकिने थियो। आज जे जति त्यो राहत कोषबाट पैसा आउँछ, आज लगभग लगभग हामी 1 बजेभित्र त्यहाँ जाँदैछौँ र 1 बजेभित्रै हिजै नै उहाँहरूले चाहिँ त्यो चाहिँ गराउने प्रक्रिया थियो, तर हाम्रो लेखाको अधिकृत चाहिँ हाम्रो चाहिँ सरुवा भएर जाँदै हुनुहुँदो रहेछ। त्यसको बावजुद पनि सबैजना खटेर लागि पर्नु भएको छ र आज जे जति हुन्छ त्यो दिने नगद आज आउँछ। र हिजो रेड क्रसबाट म आफै गएर, रेड क्रसमा निवेदन लिएर गएर म आफै गएर त्यहाँ चाहिँ तिरपालहरू भयो, चम्चीहरू भयो, थालहरू भयो, बाल्टीहरू भयो, त्यो ओछ्याउनेहरू के कति सामानहरू थालहरू दिनुभएको छ उहाँहरूले। रेड क्रसलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तो विपद घडीमा सबैजनाले साथ सहयोग गर्नुपर्छ भनेदेखि शनिबार आगो लागि भएकै दिन, शुक्रबार आगो लागि भयो र शनिबारको दिन वडा कार्यालय बन्द भए पनि हाम्रो 17 नम्बर वडाका वडा अध्यक्षज्यू मनोज भट्टराईज्यूले पनि एकदम एकदम क्विक डिसिजन गरेर उहाँले पनि भोलि आइतबार सोमबारको दिन जे जे गरौँला यो भव्यता बेला टाढो भन्दै 10,000 रुपियाँ नगद र चामल, तेल, दालहरू लगायत लगभग लगभग 17-18 हजारको राहत चाहिँ तत्काल उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अब नगरले पनि विपद कोषबाट हुन्छ, उपमेयर कोषबाट हुन्छ अथवा मेयरज्यूको कोषबाट हुन्छ, विभिन्न सङ्घ संस्थाहरूले सबैजनाले यसलाई मध्यनजर गर्दै होप धरानेलाई पनि मैले जानकारी गराएको छु। उहाँको अध्यक्ष पनि आएर हेरेर गइसक्नु भएको छ। हामी सबै मिलेर अलिअलि दाल चामल ओढ्ने ओछ्याउने लत्ता कपडा बालबच्चाका कपडाहरू पनि हामी किनिदिउँ र हामी सबैजना मिलेर एउटा सानो, यो खासै ठुलो एरिया पनि छैन, अलिकति 6 फुट जति हाइट बनाएर एउटा चाहिँ 5 इन्चे वाल भएको एउटा सानो चाहिँ बनाइदिनु पाएदेखि समाजले, स्थानीय सरकारले, वडाले हामीलाई यति भए पनि गरिदियो, हामी यति पीडित छौँ भन्ने हुन्छ। अब उहाँहरूलाई अब के भन्ने, अब यो कुकर यस्तो छ है, अब यो कुकरलाई किन्न गयो भने अहिले 900 रुपियाँ भन्छ एउटा कुकरलाई। अब कुकरको अवस्था यस्तो छ होइन, अब फ्रिजहरू यस्तो छ है, अब थाल बटुकाहरू यस्ता छन्, अब के भन्ने। त्यसले गर्दाखेरि सम्पूर्ण हामी सबैजना लागि परेर यो उहाँहरूलाई सनम राईको परिवारलाई, सनम राई श्रीमान हुनुहुन्छ भने सुषमा याख्खा राई श्रीमती हुनुहुन्छ, उहाँको परिवारलाई हामी सबै मिलेर चाहिँ व्यवस्थापन गरौँ भन्न चाहन्छु म चाहिँ।
ठ्याक्कै तपाईँले यसो भनिराख्दा ग्यास पड्केर यो भयो भनिराख्नु भएको छ नि, यो चाहिँ कोशी ग्यासमा चाहिँ तपाईँ जानुभयो कि जानु भएन?
हजुर, एउटा कुरो हो, यो एउटा कुरो म यो कोशी ग्यासको कम्पनीलाई, कोशी ग्यासको डिलरलाई र कोशी ग्यासका प्रबन्धकज्यूलाई र यसको संस्थालाई म के भन्न चाहेँ भने, यो कम्पनीलाई म के भन्न चाहेँ भने, तपाईँहरूको यो कोशी ग्यास जति अरू ग्यासहरूमा फल देखिएको छैन, तपाईँहरूको यो कोशी ग्यासमा फल देखिराखिएको छ। समस्या के हो? तपाईँहरूले पनि यो कोशी ग्यासको कम्पनीलाई पनि आज म फोन गर्छु, अहिले म फोन गर्नेछु। र म के भन्न चाहन्छु भनेदेखि यो कोशी ग्यासको कम्पनीले पनि यहाँ तुरुन्तसँगले आइदिएर के कति के के गर्न सकिन्छ उहाँहरूको परिवारको लागि, सनम याख्खाको लागि र सुषमा याख्खाको लागि के गर्न सकिन्छ साथ सहयोग, उहाँहरूलाई पनि त्यो साथ सहयोग गरिदिनु हुनको लागि म हार्दिक अपिल गर्दै आउँदा दिनमा जनधनबाट जोगाउनको लागि, जनधनलाई क्षति हुन नदिनको लागि कोशी ग्यासले अलिकति आफ्नो सिलिन्डरहरू पनि चेक गर्ने हो कि र आफ्नो सिलिन्डरहरूलाई पनि अलिकति बाजी खिया परेको छ, बाजी पुरानो छ, त्यसलाई चाहिँ अलिकति मिसिनमा हालेर राम्रोसँगले व्यवस्थित गर्ने हो कि। किनभने कोशी ग्यासमा आज जनता चाहिँ यसमा निर्भर छन्। कोशी ग्यासमा चाहिँ जनताले चाहिँ जीविका पार्जन गरिरहेका छन् भने त्यही जनता नै ध्वस्त भयो, घरै ध्वस्त भयो, सम्पत्ति नै ध्वस्त भयो भने कोशी ग्याससँग विश्वास गर्ने वातावरण घट्दै जाने हो कि। त्यसले गर्दाखेरि कोशी ग्यासले पनि चाँडोभन्दा चाँडो आफ्ना गल्तीहरूलाई स्वीकार गर्दै र जहाँनिर जनधनको क्षति भएको छ त्यसको पनि मूल्याङ्कन गर्दै केही राहत स्वरूप उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्न म भन्दै म आग्रह गर्न चाहन्छु र म अहिले नै उहाँहरूलाई पनि सम्पर्क गर्न चाहन्छु।
ठ्याक्कै यो कोशी ग्यासले त जिम्मा लिनुपर्छ होला नि त यो घटना त।
जिम्मा लिनुपर्छ सर, जिम्मा लिनुपर्छ र उहाँहरूले जिम्मा नलिई पनि हुँदैन होइन, जिम्मा लिनै पर्छ। किन भन्नुहुन्छ भने आज घर गयो, पहिले पनि धरान सत्रमा के भयो भन्नुहुन्छ भने धरान सत्र र उसमा यहाँ माथि यो बीच घोपामा पनि त्यहाँ पनि ज्यान र धनको निकै ठुलो क्षति भएको थियो। आउँदा दिनमा यस्ता खालका कहिले पनि क्षति नहुन् भन्न चाहन्छु म चाहिँ। र हामी जनताको माग पनि के हो भनेदेखि मलाई पनि यहाँ क्षति भएकोले गर्दाखेरि मलाई पनि डर लागेको छ। म छिमेकी हो, मेरो घर यहीँ नजिकै छ, त्यसले गर्दाखेरि मलाई आफूलाई पनि डर लागिरहेको छ कोशी ग्यासको कम्पनीदेखि। अब मैले पनि अब एक दुईवटा सिलिन्डरहरू घरमा राख्ने गरेको छ। हेलो
हजुर
हेलो सर, नमस्ते। हजुर, हाम्रो कोशी ग्यासको हाम्रो डिलरको सर बोल्नुभएको होइन?
नमस्ते। हजुर हजुर हो त
सर यहाँ सुन्नु न, यो अस्ति शुक्रबारको दिन 14 गते दिनको 12 बजे ताला लगाएको घरमा चाहिँ कोशी ग्यासको सिलिन्डर पड्किएर घरमा चाहिँ ठुलो क्षति भएको छ। यो विषयमा हिजो पनि म दिनभरि इलाका र नगरपालिकामा यो कागजपत्र बनाउन जानु परेकोले गर्दाखेरि म भ्याइनँ। त्यो छिमेकीको कागजपत्र बनाउन जानु परेकोले गर्दा धनी पूर्जा लगायत नागरिकताहरू सबै तहसनहस भएका छन्। सरहरूले पनि आएर निरीक्षण गरिदिनु होला। धरान 17 डाँडा घोपाबाट म लीलाबहादुर बुढाथोकी बोल्दैछु। मसँग आएर सम्पर्क गर्नुहोला, म सम्बन्धित ठाउँमा पुर्याइदिन्छु र कोशी ग्यासको सम्बन्धित व्यक्तिलाई पनि सरहरूले यहाँ पठाइदिनु पर्यो। तपाईँहरू पनि स्थलगत यहाँ हेर्नको लागि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ सर।
सर। अनि त्यो त नि ग्यास पड्केको होइन, पहिला घरमा अटोमेटिक आगो लागेर पछि पो त्यो त ग्यास पड्क्यो, विस्फोट भएको भन्ने अब यहाँ
होइन, पहिले त घरमा ताला लागेको थियो नि त सर, आगो लागि नै भएको
घरमा ताला लाग्यो सर। पहिला त बिजुली सर्ट भएर त्यो आगो लागि भएर पछि लास्टमा चाहिँ को ट्याङ्की पड्केको भनेर न्युज मैले पढिसकेँ त।
होइन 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 होइन, यो ग्यासै पड्केको छ नि त।
त्यही त मैले बुझेँ, लास्टमा चाहिँ त्यो आगो लागिसक्यो, सुरुमै ग्यास विस्फोट भएको होइन रहेछ कि हजुर। पहिला अन्त आगो लागि भएर लास्टमा चाहिँ अनि त्यो ग्यास
तपाईँलाई कसले भनेको भन्नु त? यहाँ छिमेकीहरूले चाहिँ ग्यास विस्फोटन भइसकेपछि बिजुलीहरू सबै भएपछि
होइन यो हिजो पनि त्यहाँ
तपाईँले न्युज सुनेर भएन कि? यहाँ सुन्नुहोस् न, न्युज मात्रै सुनेर भएन, तपाईँहरू पनि एकपल्ट यो ठाउँमा के रहेछ त, हाम्रो ग्यासको पनि कमी कमजोरी छ कि त्यहाँ के रहेछ कसो रहेछ भनेर त आउनु पर्यो नि त सर। न्युजको आधारमा मात्रै बस्नु मिलेन नि त। तपाईँहरू एकपल्ट सम्बन्धित मान्छे एकपल्ट आइदिनु पर्यो।
यत्रो दिनसम्म चाहिँ किन खबर गर्नु भएन त?
यहाँ सुन्नु न, शुक्रबारको कुरा भोलिपल्ट शनिबार भयो। हिजो दिनभरि म इलाकामा र नगरपालिकामा थिएँ होइन। यत्रो दिन भन्नु मिल्दैन, तपाईँहरूलाई 15 दिन पछाडि सूचना गराए पनि आउनुपर्छ क्या सर।
एकचोटि कम्प्लेन आएर किन चलाउनु
म त सूचना गराएको होला भने मैले थाहा पाइनँ।
म पनि कुनै अफिसको मान्छे होइन, अफिसको कुरा गर्नु
होइन होइन, तपाईँले अघि म यो सम्बन्धित मान्छे भनिसक्नुभयो, तपाईँले खबर गरिदिनु होला र पठाइदिनु होला है सर।
एकचोटि अनुसन्धान गर्नुभएको
होइन। म पनि गाडी चलाउने स्टाफ हो, त्यो उयोसँगै कुरा गर्नु।
मलाई नम्बर पठाइदिनु त सर।
नम्बर पठाउनु। तपाईँले अघि त्यहाँ रातो गाडी त्यहाँ गाडी आइरहेको थियो डाँडामा, त्यतिखेर तपाईँले सोधपुछ गर्नु पर्थ्यो त्यो
के रे हो रहेछ भनेर आउनु पऱ्यो नि।
त्यो देखिएन नि त सर, देखिएन, देखेको भए त म भन्थेँ।
गाडी।
ल मलाई उहाँको सम्बन्धित व्यक्तिको नम्बर पठाइदिनु त हजुर।
अब यहाँनिर सूचना चाहिँ त्यही आएको छ। म हिजो पनि अस्ति पनि म गाडी लिएर गएँ, त्यहाँ भनेको छ बिजुलीमा सर्ट भएर आगो लागेर पछि चाहिँ ग्यास विस्फोट भएको भनेर न्युजमा पनि त्यही आएको छ।
हो, न्युजमा चाहिँ मैले भेटेको छैन। ल ठिकै छ, एकपल्ट कोशी ग्यासको तपाईँहरू आधिकारिक व्यक्तिहरू चाहिँ यहाँ पठाइदिनुहोस्, आइदिनुहोस्, मलाई उहाँको नम्बर दिनुहोस् न है सर, म कल गर्छु एकछिनमा उहाँलाई। त्यस्तो अब उहाँले के भन्नुभयो अघि सुरुमा फोन गर्दाखेरि, तपाईँ कोशी ग्यासको डिलरको व्यक्ति हो भन्दा हो भन्नुभयो। जब विषय राखिसकेपछि अब यस्तो हुन्छ कि हामी कम्पनीवालाहरू पनि अलिक जिम्मेदारी हुनुपर्छ। चाहे कोशी ग्यासबाट पड्केर आगो लागोस्, चाहे बिजुली पड्केर आगो लागोस्, चाहे दाउराबाट आगो लागोस्, तर हाम्रो सिलिन्डर त्यहाँ रहेछ, हाम्रो कम्पनीको चाहिँ खाना पकाउने ग्यास त्यहाँ रहेछ, त्यो घरमा आगलागी भएछ, सिलिन्डर पनि फुटेको छ अरे, जाउँ न त हेरौँ, बा सिलिन्डरकै कमी कमजोरी हो, बा सिलिन्डर चाहिँ कम्पनीले पनि यतिको चल्छ भनेर चाहिँ ग्यास भरेर पठाइदिएको हो, कमसेकम त्यो पनि त हेर्नु पर्यो होला नि।
त्यो चासो गर्न आउनुपर्छ नि त होइन?
अब हामी यो सिलिन्डर कम्पनीलाई पनि दिँदैनौँ, यसको मापदण्ड के रहेछ, यसको जुन यो थिकनेस हुन्छ नि मोटाइ, यसको यो मोटाइ हामी हेर्छौँ, किनभने यो जहाँनिर ग्यास पड्केको छ त्यहाँनिर पातलो भएको जस्तो मैले अनुमान गरेको छु।
अन्त हेर्नु पड्किएको छ त, हेर्नु पऱ्यो नि त होइन?
अब मलाई त यो विषयमा त म त अब यो विषयको त जानकार व्यक्ति त होइन, तर पनि हेर्दै जाँदाखेरि अलिकति थिकनेस अलिकति पातलो जस्तो छ।
कस्तो कुरा गर्नुभएको क्या फेरि उहाँले क्या अहिले नि तपाईँहरू नि हेरिरहनु
भर्खर भरेको सिलिन्डर रहेछ, 2-3 दिन भएको रहेछ भरेको। अब बिजुलीबाट आगो लाग्यो भन्नुहुन्छ, घरमा ताला लागेको घरभित्र कसले देख्यो केबाट आगो लागेको भन्ने कुरो यहाँ छिमेकीले खबर गरिदिएर, घरवालालाई छिमेकीले खबर गरिदिएर घरवाला आउनु भएको हो।
पड्केपछि मात्रै थाहा पाएको सबैले।
त्यसले गर्दाखेरि हामी सबैजना त्यो नोक्सान भइसकेपछि त्यो नोक्सानबाट बाँच्नु र आफ्नो बचाउ गर्नु भन्दा पनि हामी सबैजना आफ्नो आफ्नो जिम्मेदारी लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हुन्छ सर, हस्।
हस्, धन्यवाद।